किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
आदरणीय दर्शकवृन्द, नमस्कार तथा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयन गर्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ प्रस्तुत कार्यक्रम उत्पादन गरिएको छ। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजी सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट कार्यक्रम साझा सहकारी मञ्च एकसाथ प्रसारण हुने गर्दछ। यो सँगै www.sajhamanch.com, साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि अहिले एकैसाथ कार्यक्रम साझा सहकारी मञ्च प्रिमियर भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन सहकारी अभियानमा नेपालकै अग्रणी नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीले मुख्य प्रायोजन गरेको छ। यस्तै कोशी प्रदेशका चारवटा जिल्लामा कार्यक्षेत्र विस्तारित झापाको सिमरिक बचत तथा ऋण सहकारी संस्था र लघुवित्त क्षेत्रको अग्रणी कर्णाली साकोसले प्रस्तुत कार्यक्रमलाई प्रायोजन गरेका छन्। साझा सहकारी मञ्चको कार्यक्रम उत्पादन र प्रसारणका लागि सदस्य सङ्ख्या र वित्तीय कारोबारका हिसाबले नेपालकै अग्रणी सहकारी संस्था सहारा नेपाल साकोस लिमिटेडले पनि वित्तीय भरथेक गरिरहेको छ। दर्शकवृन्द, साझा सहकारी मञ्चको आजको अङ्कमा सहकारी गतिविधिहरू, सहकारी समाचार र रिपोर्टहरू एवं सहकारी संवाद प्रसारण सामग्रीका रूपमा तयार गरिएका छन्। कार्यक्रम साझा सहकारी मञ्चमा आजको अङ्कका लागि तयार पारिएका सामग्रीहरू अबको प्रस्तुतिमा।
झापाको मेचीनगर 6 मा रहेको आधुनिक बचत तथा ऋण सहकारी संस्थाले बिर्तामोड सेवा केन्द्र सञ्चालनमा ल्याएको 10औं वर्षगाँठोको अवसरमा सदस्य शिक्षा कार्यक्रम सम्पन्न गरेको छ। बिर्तामोड सेवा केन्द्र कार्यालयको सभा हलमा सञ्चालक समिति सदस्य एवं बिर्तामोड सेवा केन्द्र व्यवस्थापन उपसमिति संयोजक कविता डाँगी थापाको अध्यक्षतामा असोज 7 गते सो कार्यक्रम सम्पन्न गरिएको हो। सदस्य शिक्षा कार्यक्रममा संस्थाका अध्यक्ष कमल थापाले आधुनिक साकोसले सञ्चालनमा ल्याएका सदस्य लक्षित योजनाहरूका बारेमा प्रकाश पार्नु भएको थियो। यस्तै संस्थाका व्यवस्थापक पारस ओलीले सहकारी संस्थाको परिचय र बचतका प्रकारहरू एवं सदस्यले प्राप्त गर्ने सुविधाहरूमाथि सहजीकरण गर्नुभयो। सो सदस्य शिक्षा कार्यक्रम मूलत संस्थाले प्रचलनमा ल्याउने मोबाइल ब्याङ्किङ सुविधालाई प्रभावकारी उपयोग गर्ने सम्बन्धमा रहेकाले संस्थाका IT विभाग प्रमुख माधव भट्टराईले सो सम्बन्धी सहजीकरण गर्नुभएको थियो। सदस्य शिक्षा कार्यक्रममा सहभागी 100 जना भन्दा बढी शेयर सदस्यहरूले सो कार्यक्रमबाट नै मोबाइल ब्याङ्किङ सुविधाका बारेमा जानकारी लिएर सेवा लिन फारम भरेको बिर्तामोड सेवा केन्द्र कार्यालयका प्रमुख प्रियङ्का उप्रेतीले जानकारी दिनुभएको छ। बिर्तामोड सेवा केन्द्र स्थापना दिवस तथा सदस्य शिक्षा कार्यक्रममा पत्रकार गोपाल काफ्लेले सहकारी अभियानको वर्तमान अवस्था एवं नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष स्वस्तिका आचार्यले नेतृत्व विकास सम्बन्धी विशेष मन्तव्य राख्नु भएको थियो। बिर्तामोड सेवा केन्द्र कार्यालयका प्रमुख उप्रेतीले सञ्चालन गरेको सो कार्यक्रममा लेखा समितिका सदस्य ओमप्रकाश भट्टराईले संस्थागत धारणा राख्नु भएको थियो। सेवा केन्द्र व्यवस्थापन उपसमितिका सदस्य सृजनलाल चौधरीले शाब्दिक स्वागत गरेको सो कार्यक्रमको औचित्यमाथि उपाध्यक्ष युवराज भट्टराईले प्रकाश पार्नु भएको थियो। सिमरिक बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभा अन्तर्गत असोज 7 गतेदेखि सुरु इकाइ स्तरको सभा असोज 11 गते बिहिबार सम्पन्न गरी माइन्युट प्रमाणित चरणमा पुर्याइएको छ।
संस्थाले आफ्ना 59,263 जना सेयर सदस्यहरूलाई 7 इकाइमा विभाजन गरी 14वटा पाएक पर्ने भूगोलमा आमन्त्रण गरी इकाइगत साधारण सभा सम्पन्न गरेको हो। कोशी प्रदेशका 4वटा जिल्ला झापा, इलाम, पाँचथर र मोरङमा कार्यक्षेत्र विस्तारित सिमरिक साकोसले समीक्षा वर्षमा 11.64%ले वासलात वृद्धि गरी 2,93,62,94,607 रुपैयाँ बनाएको अध्यक्ष सुभाष भट्टराईले प्रतिवेदन प्रस्तुत गर्दै जानकारी दिनुभयो। संस्थाले सेयर सदस्य वृद्धिमा लक्ष्यको 65% हासिल गरेको भए पनि सेयर पुँजी 7,40,200 रुपैयाँ घटेको प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष भट्टराईले भन्नुभयो, सेयर रकम घटेको भए पनि निक्षेपमा राखिएको लक्ष्य 52.2%ले उपलब्धि भएको कर्जा लगानीमा 53.39%ले वृद्धि गरिएको छ।
गत आषाढ मसान्तसम्म 1 अरब 13 करोड 43 लाख 60 हजार 778 रुपियाँ 53 पैसा। यस वर्षको सङ्कलन 6 अरब 99 करोड 10 लाख 60 हजार 326 रुपियाँ 46 पैसा। यस वर्षको फिर्ता 6 अरब 67 करोड 82 लाख 98 हजार 410 रुपियाँ। यस प्राप्ति 31 करोड 27 लाख 61 हजार 915 रुपियाँ। यस आषाढ मसान्तसम्ममा जम्मा बचत 1 अरब 44 करोड 71 लाख 22 हजार 694 रुपियाँ 46 पैसा। गत लक्ष्य 59 करोड 95 लाख 97 हजार 434, उपलब्धि 52.2%। आगामी लक्ष्य 31 करोड 83 लाख 14 हजार 330।
आर्थिक मन्दीले तरलता सङ्कुचन भएको कारण लक्षित उपलब्धि हासिल नभए पनि सिमरिक साकोसले आफ्ना सबै सेयर सदस्यहरूलाई 6.83% सेयर बोनस वितरण गर्ने तथा सक्रिय कारोबारी सदस्यहरूलाई 92,11,721 रुपैयाँ 15 पैसा संरक्षित पुँजी फिर्ता गर्ने प्रस्ताव गरिएको छ। संस्थाका अध्यक्ष भट्टराईको अध्यक्षतामा आयोजित साधारण सभामा कार्यकारी प्रमुख कमल बहादुर बस्नेतले साधारण सभालाई भत्ता थाप्ने थलोका रूपमा नबुझ्न सदस्यहरूलाई सुझाव दिँदै संस्थाका सञ्चालक एवं कर्मचारी र कारोबारका विषयमा प्रश्न गर्न अनुरोध गर्नुभएको थियो। तरलता अभावको कठिन मोडमा पनि सिमरिक साकोसले आफ्ना सेयर सदस्यहरूलाई माग गरेको समयमा विलम्ब नगरी कर्जा उपलब्ध गराएको स्मरण गराउँदै कार्यकारी प्रमुख बस्नेतले सदस्य परिवारमा जन्मदेखि मृत्युसम्मका सुख दुःखमा सिमरिक पुग्ने गरेको पनि जनाउनुभयो।
समिति साथीहरूको यो सिमरिक साको संस्था हो, यिनीहरूका कुरा हामीले सुनिदिनुपर्छ, यिनीहरूले बोलेका कुरा हामीले मानिदिनुपर्छ, त्यसको लागि मात्रै हामी हो भन्ने कुरा यहाँहरूले बुझ्नु भएको छ भने हाम्रो उपस्थिति गलत हुन सक्छ। सम्पूर्ण सिमरिक साकोसका मालिक तपाईँले वर्षभरिमा गरेको कारोबार, तपाईँले वर्षभरिमा गरेको आय आम्दानी र तपाईँले वर्षभरिमा बिहोर्नु परेको नोक्सानीको विषयमा आज छलफल हुनुपर्छ। समग्रमा सिमरिक साकोसमा तपाईँले व्यवसाय गर्नुभएको छ, तपाईँको न्यूनतम एक किता सेयर तपाईँले लगानी गर्नुभएको छ, यानि कि तपाईँको व्यवसायमा तपाईँले लगानी गरेर जुन किसिमको व्यापार गर्दै हुनुहुन्छ अप्रत्यक्ष रूपमा तपाईँको लगानी सिमरिक साकोसमा छ र यहाँ तपाईँको बिजनेस भइरहेको छ। तपाईँले अब कमाउनु भयो कति र तपाईँले अब गुमाउनु भयो कति र तपाईँले अवसर कति लिनुभयो र यो वर्षभरिमा अवसर तपाईँले कति गुमाउनु भयो त्यसको हिसाब किताब आज हुनुपर्छ। त्यसको निमित्त यो हाम्रो उपस्थिति हो। यहाँ कता कतै कुरा आउने गर्छ, फलानु सहकारीले भत्ता दिँदैन जस कारणले हाम्रो उपस्थिति अनिवार्य छैन, हामी जाँदैनौँ, हामी जानु पर्दैन। यो हामीले भत्ताको लागि मात्रै यो साधारण सभा सम्पन्न गरिएको होइन। यहाँको कारोबारको अवस्था यहाँले बुझ्ने अवसर हामीले सिर्जना गरिदिएको हो।
संस्थाले बितेको एक वर्षमा मात्रै सामाजिक उत्तरदायित्व अन्तर्गत सदस्य र समुदायको लागि 1,63,26,375 रुपैयाँ खर्च गरेको प्रतिवेदनमा उल्लेख छ। ती इकाइगत साधारण सभाहरूमा संस्थाले आफ्ना सदस्यहरूलाई स्वास्थ्य उपचार सुविधा एवं मृत्यु राहत रकम पनि प्रदान गरेको थियो।
स्थानीय तहबाट जनप्रतिनिधिहरू तथा सहकारी शाखाका कर्मचारीहरूलाई आमन्त्रण गरी सञ्चालन गरिएका इकाइगत साधारण सभाहरूमा उत्कृष्ट बचत कारोबारी सदस्यहरू र उत्कृष्ट कर्जा कारोबारी सदस्यहरूलाई पुरस्कृत गरियो। सोही अनुसार यो वर्षको इकाइगत साधारण सभा बिर्तामोडबाट सुरु गरिएको थियो। बिर्तामोड नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष मदन बुढाथोकीको प्रमुख आतिथ्यमा आयोजित इकाइ साधारण सभामा बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहाल लगायतले सम्बोधन गर्नुभएको थियो।
लगभग अहिलेसम्म गर्दाखेरि मैले 8-10 वटा भन्दा बढी सहकारीका समस्याहरू वार्डमा मैले फेस गरेको छु। ती समस्याहरूलाई एउटा सहजीकरणको बाटो तयार गरेको छु र कति बाटाका कुराहरूमा मैले सहकारी विभाग प्रमुख हाम्रो आदरणीय दाई दिल्ली दाहाललाई पनि मैले अनुरोध गरेको छु।
यो सिन्डिक जन्माइदिने मान्छे पनि मै थिएँ, यसलाई अनुगमन गर्ने मान्छे पनि मै थिएँ, संस्था एकीकरण गर्ने मान्छे पनि मै थिएँ, संस्थालाई क्षेत्र विस्तार गर्दै यहाँसम्म पुर्याउने पनि मान्छे मै थिएँ। र म यहाँ अहिले हेरेँ यो प्रतिवेदनमा, यसले त म अलिक पहिले पनि आएको थिएँ, तर यो सेवा केन्द्र यत्रो खुलेको छ भनेर मैले देखेको थिएन। तर यो संस्था बढ्दै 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 गएर आज त सेवा केन्द्र हिसाब गर्दा त कति हो कति भइसकेको रहेछ।
सो एकाइ साधारण सभा समारोहको सञ्चालन प्रेम बस्नेत विजयले गर्नुभएको थियो भने आमन्त्रित अतिथि र सहभागी शेयर सदस्यहरूलाई विभागीय प्रमुख मिनबहादुर अधिकारीले शाब्दिक स्वागत गर्नुभएको थियो। सिन्डिक साकोसको माइन्युट प्रमाणित साधारण सभा यही असोज 20 गते शनिबार बिर्तामोडमा आयोजना गर्ने जनाइएको छ। सफल सहकारी पसल सञ्चालन गरेर नेपालमै नै नाम कमाएको 87 बहुद्देश्य सहकारी संस्थाको 20औं वार्षिक साधारण सभा असोज 8 गते बिर्तामोडमा सम्पन्न गरिएको छ। राष्ट्रिय सहकारी महासंघका उपाध्यक्ष रमेश प्रसाद पोखरेलको प्रमुख आतिथ्यमा दीप प्रज्वलन गरी उद्घाटन गरिएको वार्षिक साधारण सभामा अध्यक्ष रुद्रमणि श्रेष्ठले सञ्चालक समितिको तर्फबाट तयार गरिएको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रतिवेदन वाचन गर्दै अध्यक्ष श्रेष्ठले संस्थामा 7,099 जना शेयर सदस्यहरू 7,88,06,400 रुपैयाँ शेयर पुँजी, जगेडा र अन्य कोर्सहरू गरी 7,24,75,733 रुपैयाँ रहेको जानकारी गराउनुभयो। समीक्षा वर्षको असार मसान्तमा निक्षेप मौजात 45,14,66,622 रुपैयाँ रहेको तथा बाह्य ऋण 17,27,42,991 रुपैयाँ तिर्न बुझाउन बाँकी रहेको अध्यक्षद्वारा प्रस्तुत प्रतिवेदनमा उल्लेख छ।
संस्थामा आबद्ध भएपछि हरेक सदस्यको प्रमुख दायित्व भनेको आर्थिक कारोबारमा सहभागी हुनु हो। सहकारीमा आम सदस्यहरूको बुझाइ सदस्य बनेपछि ऋण लिन पाइन्छ कि पाइँदैन भन्ने बुझाइ छ। संस्थामा ऋणको माग हुने तर बचत कारोबार बैंक वित्तीयतर्फ मात्र विश्वास गर्ने हो भने संस्थाले बाह्य कर्जा लिई ऋण कारोबार गर्नुपर्ने बाध्यता हुन्छ, जुन सहकारीको मर्म विपरीत हुन आउँछ। वार्षिक बजेटमा बचतमा 56,82,74,703 रुपियाँ पुर्याउने लक्ष्य निर्धारण गरेको थियो। सो अनुसारको गत वर्षमा 45,14,66,622 रुपियाँ मात्र पुगेको छ। यस आर्थिक वर्ष 80-81मा 51,85,07,079 रुपियाँको लक्ष्य निर्धारण गरेको छ। सो लक्ष्य हासिल गर्न सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई बचत कार्यक्रममा सहभागिताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
साधारण सभा समारोहमा अध्यक्ष श्रेष्ठले प्रतिवेदन प्रस्तुत गर्दै चालु वर्षका लागि केही नयाँ थप गरी अधिकांश पुराना योजना तथा कार्यक्रमहरूलाई निरन्तर सञ्चालन गरिने जानकारी दिनुभयो। 87ले विगतदेखि नियमित गर्दै आएको सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू, स्वास्थ्य शिविर, अन्तर्क्रिया, जनचेतनामूलक कार्यक्रम, बाल उमङ्ग कार्यक्रम तथा विभिन्न तहका तालिमहरू सञ्चालन गर्न बजेट विनियोजन गरिएको छ। सो समारोहमा प्रमुख अतिथि पोखरेलले सहकारी अभियानको राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमाथि चर्चा गर्दै नेपालको संविधानमा तीन खम्बे अर्थनीति उल्लेख गरी सहकारीलाई महत्त्व दिएको जनाउनुभयो। सरकार, निजी क्षेत्र र सहकारीको योगदान 33-33% हुँदा मात्र तीन खम्बे अर्थनीतिको सार्थकता हुन्छ, तर हालसम्म पनि सहकारीको योगदान 18% हाराहारीमा मात्र रहेकाले अझ भूमिका बढाउन उहाँको आग्रह छ।
नेपालमा सञ्चालन गरिएको सहकारी संस्थाहरूले पनि सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्तहरूले नै पालना गरिरहेकाले सिद्धान्तमा कसैको विमति नहुँदा पनि कार्यान्वयनमा समस्या रहेकाले यहाँ केही सहकारीहरू बिग्रिएका उपाध्यक्ष पोखरेलको भनाइ छ।
अहिले विश्व बजार आर्थिक मन्दीको चपेटामा छ। नेपाल पनि अछुतो रहन सक्दैन। स्वाभाविक रूपले त्यसको असरका बावजुद पनि तपाईहरूले सेयरमा करिब 60 लाख रुपियाँ वृद्धि गर्नुभएको रहेछ गत वर्षभन्दा यो वर्ष। निक्षेपमा करिब 3 करोड जति वृद्धि गर्न सफल हुनुभएको छ। बाह्य ऋण 1 करोड जति घटाउन सफल हुनुभएको छ। तपाईँहरूको ऋण लगानीमा 2 करोड जति घटेको छ। तर यो एउटा सन्तुलित रूपले वित्तीय कारोबार भएको छ भन्ने मैले ठानेको छु। स्वाभाविक रूपले यो परिस्थितिमा मुनाफा अलिक कम हुन जान्छ, तर त्यसमा पनि सदस्यहरूको सक्रियता, कारोबारको समेत त्यसमा एउटा आधार बन्ने हुँदा तपाईहरूले गर्नुभएको हिजोको कामभन्दा अबको काममा केही वृद्धि गर्नुपर्छ भन्ने सङ्केत देखिएको छ।
नेपालका कतिपय सहकारीका सञ्चालकहरूमा उत्पन्न लोभी पापी प्रवृत्तिका कारण सहकारीमा समस्या उत्पन्न भएको जनाउँदै उपाध्यक्ष पोखरेलले केही सहकारीका कारण सिङ्गो अभियानमाथि नै औँला ठड्याउने गरिएको र सहकारीले पनि ऐन एवं नीति नियमहरू कार्यान्वयन नगर्दा यसप्रति नकारात्मक भाव सृजना भइरहेको प्रश्न पार्नु भएको थियो। साधारण सभा उद्घाटन समारोहमा कर्णाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठले लघुवित्त र सहकारीहरूको ऋण नतिर्न उर्दी गर्दै हिँड्ने समूहलाई सदस्यहरूले नै मिलेर लखेट्न आह्वान गर्नुभएको थियो। सहकारीमा जम्मा भएको पैसा तपाईँ हामी हजारौं सदस्यहरूले नै दुःखले कमाएको सानो सानो रकम नै हामी भित्रैका थोरै सदस्यहरूमाझ कर्जाका रूपमा लगानी गरिएको हुन्छ। अध्यक्ष श्रेष्ठले आफ्नो आह्वानलाई थप प्रस्ट्याउँदै भन्नुभयो, अनि हामी सदस्यहरूलाई नै आफ्नै रकम डुबाउने र नकारात्मक असर पार्ने गरी उकास्ने अराजक समूहलाई सदस्यले नै नलखेटेर हुन्छ।
विशेष रूपमा बजारमा धेरै हल्ला छन् हेर्नुहोस् सहकारीप्रतिको। यहाँले सुनिरहनु भएको छ, दिनमा प्राय एउटा सहकारी आज सदस्यको पैसा यति करोड खाएर भाग्यो, भोलि सुन्नुहुन्छ यति करोड खाएर भाग्यो, होइन? यी दिनादिन समाचारहरू हामी समक्ष आइरहेको छ। अब यो किन आइरहेको छ यस्तो समाचार? यसको दोष के सञ्चालक मात्रै छन् र? सञ्चालक मात्रै छैन यसको दोष। हेर्नुहोस्, यसको दोष हामी सेयर सदस्यको पनि छ। हेर्नुहोस्, तपाईँ हामी बचत गर्छौँ अनि मैले राखेको बचत, मैले लगानी गरेको सेयर त्यहाँको सञ्चालकहरूले सही रूपमा व्यवस्थापन त्यसको परिचालन गरेको छ कि छैन, हामी सदस्यले कहिले पनि खोजीखेती गरेनौँ। हेर्नुहोस्, हामी के खोज्यौँ, हामीलाई भत्ता के पुग्छ। हेर्नुहोस्।
संस्थाका प्रबन्धक सन्तोष कुमार श्रेष्ठले सञ्चालन गर्नुभएको साधारण सभा उद्घाटन समारोहमा आमन्त्रित पाहुना तथा सहभागी प्रतिनिधि शेयर सदस्यहरूलाई उपाध्यक्ष सुजता गुरुङ थापा मगरले शाब्दिक स्वागत गर्नुभएको थियो। बिर्तामोड स्थित सञ्जीवनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभा असोज 6 गते शनिबार सम्पन्न गरिएको छ। सयौं सहकारी संस्थाहरू सञ्चालनमा रहेको झापाली भूमिमा सदस्य सेवाको माध्यमबाट आफ्नो फरक पहिचान स्थापित गर्न प्रयासरत सञ्जीवनी साकोसले सदस्यहरूकै माझबाट साधारण सभा सम्पन्न गरेको हो। संस्थाभन्दा बाहिरबाट अतिथिहरू आमन्त्रण गरेर मन्तव्य राख्ने समय छुट्याउँदा सदस्यहरूलाई संस्था सम्बन्धी विषयहरू छलफल गर्न समय नपुग्ने भएकाले सञ्जीवनी साकोसले सदस्य मैत्री साधारण सभा बनाएको जनाइएको छ। संस्थाका अध्यक्ष याम कुमार सुनालको अध्यक्षतामा आयोजित साधारण सभाको उद्घाटन समारोहमा उपस्थित ज्येष्ठ सदस्य 79 वर्षीय तुलसा देवी खरेलबाट दीप प्रज्वलन गरी गरिएको थियो। साधारण सभामा अध्यक्ष चुडालले संस्था सञ्चालक समितिको प्रतिवेदन प्रस्तुत गर्दै गत वर्षको आर्थिक मन्दी र तरलता सङ्कटका बीचबाट पनि संस्था सरल रेखामा चलाउन सफल रहेको प्रश्न पार्नु भएको थियो। उहाँले प्रतिवेदन प्रस्तुत गर्नुहुँदै समीक्षा वर्षमा सेयर पुँजी 5.43%, निक्षेप वृद्धि 5.12%, लगानीमा रहिरहेको कर्जा 2.44% र कोषमा 28.46%ले प्रगति भएको साधारण सभा हल समक्ष जानकारी गराउनुभयो।
30,000 पुग्ने अनुमान गरिएकोमा 9,696,000 563 रुपियाँ 31 पुगेको र यो आगामी वर्ष 25,930 रुपियाँ 33 रुपियाँ 50 पैसा पुग्ने अनुमान गरिएको छ। जोखिम कोष व्यवस्थामा 90 लाख पुग्ने अनुमान गरिएकोमा 68,35,236 रुपियाँ 77 पैसा पुगेको छ र आगामी दिनमा 85,84,045 रुपियाँ 900 पैसा पुग्ने अनुमान गरिएको छ। बचत निश्चयतर्फ 27 करोड 60 लाख रुपियाँ अनुमान गरिएकोमा 27 करोड 60 लाख पुग्ने अनुमान गरिएकोमा 24 करोड 34,89,956 रुपियाँ 15 पैसा पुगेको र आगामी वर्ष 28 करोड 75 लाख पुग्ने अनुमान गरिएको छ।
साधारण सभा समारोहमा असल बचतकर्ता सदस्यहरू, असल ऋणी तथा उत्कृष्ट विद्यार्थीहरूलाई जनही नगद 2000 रुपैयाँ सहित पुरस्कृत गरिएको थियो। साधारण सभामा विशेष आमन्त्रित व्यक्तित्वका रूपमा सहभागी संस्थाका शेयर सदस्य नम्बर 1मा रहेका गणेशमान मुखिया र प्रमुख अतिथि ज्येष्ठ सदस्य तुलसा देवी खरेलको हातबाट पुरस्कार तथा सम्मानहरू हस्तान्तरण गरिएको थियो। सो समारोहमा आफ्नो मन्तव्य राख्नुहुँदै शेयर सदस्य नम्बर 1 मुखियाले संस्थाको स्थापनाको विषयमा प्रकाश पार्नुहुँदै सहकारी र बैंकको अन्तर थाहा नपाउँदा आफूहरूले समस्या झेल्नु परेको यथार्थ सुनाउनुभयो।
अवस्थामा धेरै सङ्कटको अवस्थामा पनि यो संस्था धेरै टिकेर अगाडि बढिरहेको अवस्था छ। अरबौँको सहकारीहरू चाहिँ अहिले टाट परिदिएको छ, सञ्चालकहरू, संस्थापकहरू जेल गएको अवस्था छ। तर यो संस्था 16औं वर्षमा पनि होइन, अब कोभिडको अवस्थामा, यस्तो सङ्कटको अवस्थामा पनि टिकेर सञ्चालन भइरहेको छ। र मलाई लाग्छ यो संस्था किन टिक्यो भन्दाखेरि यो संस्थाले धेरै सेवा केन्द्रहरू खोलिएको छैन।
संस्थाका सचिव मेघराज बास्तोलाले सञ्चालन गर्नुभएको सो साधारण सभा समारोहमा आमन्त्रित सहभागीहरूलाई उपाध्यक्ष दिनेश कुमार सुवेदीले शाब्दिक स्वागत गर्नुभएको थियो। समारोहमा साझा मञ्च मिडियाले उत्पादन गरेको संस्थाका आकर्षक बचत योजना, पेन्सन बचत कार्यक्रम सहित संस्थाको समग्र वस्तुस्थिति झल्कने 20 मिनेटको श्रव्य दृश्य सामग्री प्रसारण गरिएको।
आर्थिक सङ्कट आइपर्यो। त्यो आर्थिक सङ्कटको अवस्थालाई मध्यनजर गरेर तत्कालै तपाईँको चाहिँ भोलि भवन बनाउँदा वा संस्थालाई काहीँ अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने महसुस गरेर यसलाई यस कार्यकालको लागि चाहिँ हामीले स्थगित गर्ने निर्णय गऱ्यौँ र आउने साल जसरी हुन्छ यहाँहरूलाई तपाईँको भवन सम्पन्न गरेर म कोषाध्यक्षको नाताले भवन तपाईँको चाहिँ सम्पन्न भइसकेको घोषणा पनि आउने सालमा चाहिँ यहाँहरूलाई म भवन सम्पन्न भयो भने प्रतिबद्धता जाहेर गर्दछु।
समृद्ध नेपाल निर्माणमा सहकारीको योगदान कम छैन। सयौं सहकारीका माझमा उत्कृष्ट सेवा प्रवाह गरेर सदस्यहरूलाई समृद्ध बनाउने लक्ष्यमा सञ्जीवनी साकोस रहेको छ। सदस्य, सञ्चालक र कर्मचारी सबैको एकताबद्ध प्रयासबाट अप्ठ्याराहरू पक्कै किनारा लाग्नेछन्। तपाई सदस्यहरूबाट संस्थाले अगाडि सारेका रचनात्मक योजना एवं कार्यक्रमहरूलाई सकारात्मक अवलम्बन भयो भने सञ्जीवनीले लिएको लक्ष्य चुम्न साँच्चै सफल हुनेछ।
प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिने लागेको छ। अहिले प्रस्तुत भइरहेको कार्यक्रम साझा सहकारी मञ्चलाई सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनमा दुई दुई पटक पुनः प्रसारण गरिनेछ। साथै www.sajhamanch.com लगन गरी तपाईले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न पाइनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि उपलब्ध छन्। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन वित्तीय सहयोग गरिएका एनएमसी झापा, सिमरिक साकोस र कर्णाली साकोस सहित सारा नेपाल साकोसप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।